हेलो नमस्कार नमस्कार रे बहुत बहुत स्वागत छ तुमलाई आजका हे ब्लगमा। आज नयाँ वर्षको दिन, तैबेल चाहिँ म घरतिर छु। उसै विशेष गरेर म चाहिँ मेडिकल साइडतिर हुन वहीँ बस्छौँ, तर आज चाहिँ नयाँ वर्ष हुनाले चाहिँ दिनमा मन्दिर अनि पछि चाहिँ घरै बसियो। अनि यो चाहिँ मेरो घर बालदेरवालो घर छ। अनि यो पछि चाहिँ यो केलोलाई हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ माथितिर आमका रुख छन्, मौसम्बी छ, अनि पल्लो भान्सा घर भयो। यो चाहिँ हाम्रो नानो घर, अनि के क्या सुकाइरहेको छ। अनि यो बाटो, अनि माथिनिर रोड छ। अनि तसै गरेर तमलाई म चाहिँ माथि आज डाँडातिर लैजानु। वहाँबाट चाहिँ हाम्रो डुङ्गराको भ्यू आउँछ। अनि चाहिँ ऊ माथि चाहिँ ऊ जो त्यो टुप्पो देखिरहेछ त्यो चाहिँ यहाँको सदरमुकाम गढी भयो। अनि यो डाँडा चाहिँ ग्वाल्लेक। अनि यो चाहिँ हाम्रो मल्लो घरमा पुगेँ म चाहिँ। यो चाहिँ मेरो बाइक राख्ने ठाउँ, यो रोड चाहिँ यतिसम्म भयो, यतिसम्म म यो रोड आउने भयो, यतिखेर बाइक रहने भयो। यो चाहिँ मेरो घर भयो। यो चाहिँ हाम्रो औला गाउँको दृश्य। इन घनश्याम दाइको हाम्रा मोरा डाँडा। यो चाहिँ कुकुरको बस्ने ठाउँ। ल यहाँबाट चाहिँ यो पैयाको रुख भयो। अनि यही पाछा चाहिँ म तमलाई यहाँबाट ठाडो आफ्नो माथितिर त्यहाँबाट चाहिँ डुङ्गराको भ्यू। अनि त्यत्तिकै बहुत समय भइगयो क्या यहाँतिर नघुमे, आफ्नो घरतिर घुम्ने मौकालाई नै मिल्लो। आज दिनमा घर आएको थियो, अनि बेलुकातिर कहीँ जाने भने अब एक्लै छौँ, तपाईँले कहाँ जाने कहाँ जाने त्यही त डाँडातिर जानु बहुत समय भइगयो, वर्षौँ भइगयो नगए चाहिँ। यतिनबाट चाहिँ ठाडो भएपछि चाहिँ हामी चाहिँ थोडा माथितिर डाँडा छ। ओहो, और तमले चाहिँ नयाँ वर्ष के कसरी मनाया, अनि यो पछि नयाँ च्यालेन्जेसहरू के लिया कि नै लिया, अब के के बहुत जसानको न्यु इयरसँगै बहुत न्यू च्यालेन्जेसहरू सुरु हुनान्। म चाहिँ अब आउने वर्षमा या जो कन्टिन्यू अहिले नयाँ वर्ष आयो यही वर्षमा म चाहिँ यो गर्लो त्यो गर्लो विभिन्न हुनान् भयो च्यालेन्जेस, न्यु इयर च्यालेन्जेस। मेरो त के नाथी त्यो च्यालेन्जेस सोच्चाको लेखा अब चाहिँ एक दुई दिन पछि चाहिँ प्लान बनाउनु पऱ्यो। तँलाई कसो हुन्छ भने च्यालेन्ज एक्सेप्ट गर्दा गाह्रो छ के, च्यालेन्ज यो च्यालेन्ज त्यो च्यालेन्ज, बट कामयाब नै हुन सक्छ के त्यो च्यालेन्जहरू दुई चार दिन फलो गरिनन् जस्तो होइन। के भन्लो मोबाइल नचलाउने एक त्यो चाहिँ एक दिन दुई दिन सकिन्छ, बट पछि नै सकिन। अनि त्यसै गरी फेरि किताब पढ्ने लेखे लेखे नलेखेलाई यो वर्षौँ भइगयो। अनि यो पछि किताब कापी छाडे त यहाँ कति वर्ष भयो कति वर्ष भयो। अनि यो पछि लोकसेवा तयारी गर्दै थियो अरे, लोकसेवा तयारी गर्दै पढ्ने मनु नै लाग्यो, सिटो नै खुल्ला के तयारी गर्थ्यो लोकसेवा। विदेश जाने थियो एकलो चेलो भइगयो, कहाँ विदेश जाने दिने। ल म चाहिँ डाँडामा पुगेँ। ऊ चाहिँ डुङ्गराको गाउँ पख म अलि देखाउन जो सल्लाह बिच देखिरहन् त्यही सल्लाहका बिचमा बहुगढे देवताको मन्दिर छ होइन। अब म चाहिँ नक्थर पूजा भन्ने अनि यहाँ चाहिँ यसलाई सानो मन्दिर छ परनिर। तमलाई म चाहिँ त्यसलाई न यहाँ चाहिँ धेरै सूर्य अस्ताने बेलाको यो चाहिँ दृश्य हो। यो सल्लो चाहिँ आधा यहाँ खुब चढाउँथे पहिले, खेलुन्थे, छुना खेलुन्थे क्या, एकअर्कालाई छुने, जहिले जसलाई छोयो उ पछि उको अर्कालाई छुने पालो। त्यसै यसमा हम खुब लुकुन्थे, टुप्पासम्म जान्थे, खुब खेलुन्थे।
यहाँनिर टुणिका थिए, रुख थिए, अनि हँसेल किरमुडा खुब खाइन्थे हुन्थ्यो। यहाँ चाहिँ यहाँ खुब खेलन्थ्यो हम। अनि पछि तिन हम खुब झुन्ने बेर हुच्चा खेलन्थे हैन। यति हामीले खुब हुच्चा खेले। अनि यहाँ हम नानसाना खेल गरुन्थे, चुल्हा सुल्हा बनाउन्थे हैन, यथाउथा जान्थे, चुल्हा बनायो। अनि पछि अर्को भनेको सायद को हाँगो पूर्व हाँगामा हो कि हो, यहाँबाट हम चढुन्थ्यो होइन। यहाँबाट चढ्यो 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 यहाँबाट आयो, अनि यहाँबाट चढ्यो त्यहाँबाट आयो। त्यसो हामीले खुब गरे यहाँतिर। अनि डाँडामा चाहिँ हम क्रिकेटलै खेल्नुहुन्थ्यो, अनि भलिबल कबै कहीँ खेल्नुहुन्थ्यो। अनि यहाँबाट हम क्रिकेट खेल्नुहुन्थ्यो, यहाँ चाहिँ परनिर क्रिकेट खेल्नुहुन्थ्यो। त्यहाँबाट हान्यो भने भएतिर हाम्रो बल चाहिँ ऊ तल लास्टै जान्थ्यो, त्यहाँ गएर हम बल खोज्ले हुन्थ्यो। पछि आज खेल्नुहुन्थ्यो हम भलिबललै खेल्नुहुन्थ्यो यहाँ पहिले। अनि यहाँ चाहिँ रम्बास खुब थियो, अहिले चाहिँ नाइ थियो। अनि यहाँ हाम्रा खगिदाले चाहिँ फुलहरू रोपिराख्यान्। अनि यो चाहिँ खाडल चाहिँ बिचमा खै के बनायो, के रोपाइको लेखा बनायो सायद खगिदाले। अनि चाहिँ यहाँ फुलहरू चाहिँ हाम्रा खगेन्द्र प्रसाद भट्ट कश्यप हाम्रो फेसबुकमा उनीहरू नाम रहेछ, उनीहरू आइडीमा ले त बहुत जसो भिडियो हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ ग्वाल्लेकको, यो ग्वाल्लेकको डाँडो भइगयो। अनि यहाँसम्म ग्वाल्लेक एरिया, अब यो चाहिँ नागार्जुनको एरिया आयो उता तलतिर चाहिँ। अनि यहाँबाट चाहिँ म डुङ्गराको गाउँ देखाउन तमलाई। अनि मेरामा चाहिँ जुमको सिस्टम नै थियो यो चाहिँ DJI Osmo Action 6 हो। यसमा 2x मात्र जुम हुन्छ, तैँले खाले पज गर्नु पर्छ क्या, कन्टिन्यू हुन। किनकि यो चाहिँ एक्सन क्यामेरा हो, यो चाहिँ एडभेन्चरकी लेखा बनाया हो, स्पेसली एडभेन्चर अनि ब्लगिङकी लेखा। यसमा चाहिँ फोकस भन्ने कुरा नै हुनु, अनि जुमिङको सिस्टम चाहिँ नै थियो। अब तमलाई डुङ्गराको गाउँ देखाउन म चाहिँ यहाँबाट चाहिँ हल्का यो रुखले छोपिरहेछ, अलिक पर गयो भने भएतिर त्यो चाहिँ मजाले देखिन्छ। अहिले चाहिँ बेलुकाको समय छ, तपाईँलाई म समय देखाउनु अहिले चाहिँ कति बजिरहेछ भने भएतिर हो कति बजिरहेछ, 6 बजीबाट 36 मिनट भइरहन्। र त्यस टाइममा यो चाहिँ परपट्टि ओ त्यो भनेको डुङ्गराको गाउँ हाम्रो एउटै देखिरहन्छ छैन। डुङ्गरा कक्कैको घर देखिरहेछ, कोही डुङ्गरालाई हेर्ला छौ यहाँमा नहेर्नु पऱ्यो न डुङ्गरातिर हेर्नु पऱ्यो अब कमेन्ट गरिदिया। अनि तम कहाँबाट हेर्ला छौ, के हेर्ला छौ, कसो हेर्ला छौ त्यसलाई मेन्सन गरिदिया। अनि हल्का माथि माथि जानु म चाहिँ यहाँबाट त्रिपुरालाई देखिरहन्छ, त्रिपुरा देखिरहेछ, अनि भट्टाड देखिरहेछ, भट्टाडको स्कुल राइनबुङ्गाको स्कुल भयो त्यो चाहिँ। त्यहाँ मैलमा चाहिँ त्रिपुरा सुन्दरी भयो। अनि त्यो मैलमा आगो पछाडिको जो डाँडो देखिरहेछ त्यो इन्डियाको डाँडो भयो। के काम भयो हाम्रो चाहिँ बैतडी भनेको बोर्डर एरिया भयो, त्यही भएर चाहिँ यहाँबाट चाहिँ इन्डिया देखिजान्छ, नजर निकिजान्छ। अनि चाहिँ म कसो देखिरह्यो के देखिरह्यो। अनि तमलाई नयाँ वर्षको आइजले शुभकामना छ। मैले यिन शुभकामना भिडियोहरू चाहिँ हाम्रो फेसबुक पेज त्रिपुरा सुन्दरी बैतडी अनि मेरो व्यक्तिगत फेसबुक पेज सुनित भट्टमाईले दिइसकिरहेको छु। आजले वान्स अगेन युट्युब फ्यामिलीको लेखा अलगबाट शुभकामना छ। अनि म चाहिँ आज खालि त्यत्तिकै घरमा बसिरहेको थिएँ, आज बहुत टाइम बसिया हो यहाँ घर भनेको नति मेरो के कसो हुन्छ दिनचर्या भने भएतिर दिमाणै हो मेरो मेडिकलतिर वहीँ बसिन्छ। अनि तम कसैलाई चाहिँ प्यारालाइसिस भयो, बात गठिया बात, हात गोडाको कम्मर चिड्कने, टाउको खुट्टो जिल्लै दुखाएको छ, बात सम्बन्धी स्पेसली बुढा पाखा आमा बज्यान घरमा कसै छ या नजिक कसैलाई छ भने भएतिर मेरो फोन नम्बर दिइदिएँ 9865829464। अनि त्यहाँका अलावा जो हाम्रो गाउँघरतिर झाड्नु पऱ्यो, सोध्नु पऱ्यो, अनि हिन्दीमा लकुवा भन्नान् अपाङ्ग टाइपको एक साइड हानिदिने स्ट्रोक, त्यही प्रकार हो हातखुट्टा लुली भए झाड्नु सम्बन्धी समस्या छ भने भएतिर स्पेसली हाम्रो यहाँ पठाइदिए। पूर्ण रूपमा आयुर्वेदिक औषधि हुन्छ। बहुत जसो बिरामीहरू निका भएका। त मलाई केही भिडियो चाहिने भए त भिडियो युट्युबमा खोज्या अनि नति मलाई मेसेज गरे म तमलाई पठाइदिउँ ल। अनि म चाहिँ यहाँ खालि मेरो गाउँ मलतिरका म डाँडामा आएको थिएँ। अनि त्यसै गरी पनि यहाँ उठेको म अगाडिलाई तमलाई देखाइहालेँ ऊ चाहिँ गढी भयो। अनि गढीको चाहिँ यहाँनिर कारागार, साइलेको कारागार अच्याल नयाँ बनिरहेको छ। अनि यो चाहिँ जर्गोको एरिया भयो, जर्गो हो त्यो। त्यस टक्क यतातिर दैमाणो, त्यो चाहिँ दैमाणो भयो। दैमाणोबाट मेरा घर आउन चाहिँ ठ्याक्कै गोल्डा पानी पुगुन्ज्या 12 अनि यहाँ घर पुगुन्ज्या 4 थप गरेर 16 किलोमिटरको बाटो रहिरहेछ। अनि यिन गाडा खेत हाम्रो चाहिँ खुब पहिले खेती हुन्थ्यो हैन, गहुँ घोगा दाल मुसुर सिलाइ सब लगाउँथ्यो। अहिले त घाँसुले काट्टै छ। त्यो हो। अब चाहिँ यहाँका मान्छे सब तराईतिर पलायन भइगयो भनेपतिर गाउँघर तैसै रहिरहने हो। अनि यो चिउराको रुख यहीँबाट हामीले खुब भिँडा खाया, मह खाया हैन। यिन गाडा खुब खेती हुन्थ्यो पहिले चाहिँ, मैले देखेको ज्या यिन गाडा जोतुन्थ्यो, तर अहिले चाहिँ सब तसै छ गाउँघरतिरको। म यो तमलाई भिडियो देखाउनु परेको हो, यसो छ जसो छ। अनि आफ्ना भ्लगमा चाहिँ अब केही कुराहरू भन्नु परेको हो। इसा चाहिँ म नै घुम्नु क्या, म घुम्ने कुरा हुन लाग्थ्यो। अनि बढी जसो म आफ्नो मेडिकलतिर हुन दिनचर्या बताउनु लाग्थेँ, म भुलि गएँ कहाँ कहाँ के कुरामा। दिनचर्या त्यही हो मेरो चाहिँ, बिहान म वहाँ बस्छु, मेडिकल खोल्यो अनि बिरामी हेऱ्यो, टाढा टाढाबाट आइरहन हाम्रो बैतडी जिल्ला अनि दार्चुला अनि बझाङ डडेलधुरा त्यहाँबाट सम्बठीले हाम्रा बिरामीहरू पुगिरहन्। अनि उपास बेलुका वहाँ बस्यो, खानापिना खायो सियो, मोबाइल चलायो, त्यही हो। उपास चाहिँ हप्तामा 2 दिन 3 दिन 2 दिन 1 दिन सबलाई अब बेलुकाको समय आइन्छ, दिनमा आफ्नो काम, अनि साँझ आयो रातो पड्डे बेला घर पुगिन्छ, अनि बिहान नै उज्यालो हुन्छ, खाना खायो हिँड्यो, त्यही हो। आज चाहिँ बहुत टाइम भएको छ, यहाँ चाहिँ घर बसिआयो, यसमा चाहिँ दिनभरि घरै भनौँ। अनि यहाँ चाहिँ म कहाँ पुगिगएँ हेट्टा हेट्टा, आज डाँडा काँडा नै घुम्नु पऱ्यो म चाहिँ। यहाँ चाहिँ बाघलै हुन्छ, यही एरियामा बाघलै हुन्छ, किनकि अब मान्छेहरू नै भयो, पब्लिक कोही नै भयो, गाडा खुब जोतिन्थ्यो पहिले त, अहिले यसो भइरहेछ। यहाँ चाहिँ बाघ, ओ तेरि चिफली आउँदैन, यहाँ पनि बाघलाई उनीहरू कति क्यामेरामा त अब आयो भनेपतिर हेर्या म भाग्लो तम हेर्या, म भाग्लो तम हेर्या, बाघ मुल नै देखिराखेँ अहिलेसम्म। त सूर्यलाई गया हो। यो हाम्रो गाउँकोतिरका खेत हुन्, पहिले चाहिँ खुब खेती हुन्थ्यो यहाँतिर। अनि यो चाहिँ एक ठाउँको नाम टोपल्डा, यहाँतिर खुब खेतीपाती गाडा खेत होइन। अहिले त यसो भइरहेछ यहाँ चाहिँ अलिक सब। अनि यहाँ बाहिर परखै हाम्रो बुढी चुटुन्थ्यो, बुढी नचुट्टु पाइले बहुत समय भइगयो। ल अब ठिकै छ। अब आज तमलाई चाहिँ म आफ्नो गाउँठाउँतिरका, गाउँतिर त नाइर अब यसो के भनौँ, त्यत्तिकै जङ्गलतिर घुम्नु आयो भनौँ। अब यही रुखाले खन्ने खुब खाइए जडामुण हुन्थ्यो होइन, यो त रुखले यसो गयो, यहाँलाई खुब खन्ने खाइए। यी गाडा ती सुँगुरले इसो बनाइरहेको छ, आफूले खन्ने छ। हो हम खुस्सु खुस्सु जानु यति खाएपछि के देखिन सकुन्छ, बाघ देखिन सक्छ गाइज, देखिन्छ कि। केटाहरूले उहाँ क्रिकेट खेल्ने बनाइरहेको रहेछ। कहाँका गाडा हुन् त्यो लोग्गीको गाडा जो छ। पहिले हम चाहिँ म एक फेर यहीबाट उठी नीलगढलाई झनी उठी सलाइन छ तलतिर, सलाइनको वन छ ठुलो सामुदायिक भनौँ। अब म चाहिँ एक अर्को मान्छे भए भए उहाँ जान्थेँ, उहाँ उठी सलाइन पुरा घुम्ने थिएँ, बट अब एक्लै भइगएँ, के जानु, जङ्गल टाइपको भयो, एक्लै जाने एक डर। बट यो चाहिँ खुल्ला एरिया छ, यही ठाउँमा म चाहिँ पुगेँ। अरू बता के कसो लाग्यो आजको यो मेरो के भन्ने सोलो भ्लग, हुन त भ्लगिङ यसै हुने। अनि नयाँ साल के कसो मनाया तमले? अब म के भनौँ, अनि यो चाहिँ कमेन्ट गरिदिया, अनि के कमेन्ट गरिदियो जेले तम कमेन्ट गर्द सक्नुहुन्छ, केही कुराहरू सोध्न सक्नुहुन्छ, केही कुराहरू बताउन सक्नुहुन्छ, केही कुराहरू सजेस्ट गर्न सक्नुहुन्छ। यतिखा धारा थियो, धाराको त ए रहेछ, बाटिको मात्र छ, धारा छैन।
ल मैले त यहाँ रह्यो नै देखिरहेको, तर बट यहाँ गोरुबाछा बाँधुन्थ्यो, अहिले त यो भइरहेछ। अनि यो पाछा यहाँ ले ओ के भन्नु, यहाँको नाम म भुलिगएँ, नाम भुलिगयो। ल जिल्लै हो। यहाँलाई पहिले बसाइ हुन्थ्यो। यहाँतिर एक घर त्यहाँनिर छ, एक घर यहाँनिर, एक घर यो और यति हुन्छ। बट जबठी मलाई याद छ, होस छ, मलाई होस भएपछि नै बसेँ यहाँ, कोही नै बसुन्थ्यो र पहिले चाहिँ बसुन्थ्यो यहाँ चाहिँ। अब म के भनौँ, बोल्लो झिक्को मलाई केही नै आउनु। गाडा खेतहरू इसाइ छन्। पहिले पहिले चाहिँ अब यहाँ खुब खेती हुन्थ्यो, अचेल केही छैन, सब सकियो। अनि मान्छेलाई सब सकियो, कोही कहीँ गयो कोही कहीँ गयो। अनि यहाँतिर पुरा बानरको एरिया भयो, जङ्गली जनावरहरूको एरिया भयो। हो बेहोला रुख बाटोलाई यसो भइरहेछ। अब हेर, आज तमलाई म कहाँ कहाँ घुमाएँ होइन, खालि कति मिनट भयो, 16 मिनटमा घुम्रियो। जानो क्या आवाज है, यसै हो। कबै कबै डर लगता है, पुरो रुखमा पात हालिदिनु पर्यो। अब हेर यो चाहिँ यो घर, यो घरभित्र केही झाबर लुग्लियो लुगिरह्योलाई हुन सकिन्छ, डरै लागन्छ यहाँ। तर यता उठे फटाफट हानु, मलाई डरै लागन्छ त भित्र के झारे भएर टक्क मुन्डान फट्टक हालिदिए भए। ल साथीहरू, रम्बासेर अब घर जानु पुगियो। घर चाहिँ यो चरी अमिलो गाइस, चुत्रो भन्छन् यसलाई चाहिँ। यसको युज चाहिँ धेरै कुराहरूमा हुन्छ। यसको जराको युज चाहिँ डायबिटिजको लागि भयो, रक्त शोधनको लागि भयो, अनि चर्म रोगमा पनि हुन्छ, पेट सम्बन्धी समस्यामा पनि हुन्छ, अनि त्यसै गरेर बाबासिर पाइल्समा पनि हुन्छ। अनि यसको औषधिहरू पनि बन्छ, यसको जराहरू अनि पानीमा यसको जराहरूलाई भिजाएर बिहान खायो भने रगत शोधन हुन्छ। अनि यसको चाहिँ अहिले खनेर, यसका जराहरू खनेर चाहिँ बिक्री गर्ने, यो चाहिँ विशेष गरेर चाइना जान्छ। यसको बारेमा मैले एउटा भिडियो बनाएको छु, बट त्यो एडिट गर्न हाल्न पाएको छैन। यसको बारेमा यसका फाइदाहरू डिटेल भिडियो चाहिँ कमेन्ट गर्नुहोला, त्यो भिडियो पनि म छिटै पोस्ट गर्छु। मैले भिडियो रेडी गरेको छु, बनाएर सब बायो डिटेलमा हल्का एडिट गरेर खालि पोस्ट गर्न मात्र बाँकी छ। 8-10 मिनटको छ, त्यो भिडियो पनि हाल्ला म चाहिँ। ल अब चाहिँ म यहाँ माथि एक राउन्ड घुमेर यहाँलाई पुगिगयो। आ लोकल भ्लग बन्नु पऱ्यो सदा फुपू ढोकेर दिदी ढोकेर आराम छ।
शुभकामना तोला नयाँ साल।
तमलाई शुभकामना छ।
कहाँ आयो?
खालि यहाँबाट घुम्नु भिडियो बनाउनु बोल्नु हिट्टो
ए हे
घुमेर यो अब डाँडा भयो बाटो बल्लातिर
ए आजको भिडियो कहाँ चाहिए जाता हालेले।
अब हाल्नु।
ल आज हम चाहिँ पुज गया ब्याक। घर चाहिँ खाली छ गाइज। के भन्नु बस्यो दाइ ठुला तयमा?
यार ये चिन्ता के यार
ल साथी हेर, हमारा घन्टा ये मरान के लेखा ठुला भाँडामा चिन पानी बनाउनु पर्यो।
नदिया न यार कस्या इन बचाउन छन् भयो।
बाल्टिन की खुब जोड बनाइरहेको छ।
पानीको लागि जुगाड गरिरहेको बुढे छ।
पानीको समस्या भयो। हाम्रो पानी उन्या भनेको पुरै पुरो डाँडा ग्वाल्लेको बढे बरो महिनामा दुई चार फेर बिगडी जान्छ।
30 वर्ष हो त योजना 30 वर्षमा अब हम त न नेता न कोही न कोही योजना हालिदिने कोही हालिदिने
त पानीको समस्याको स्पेसल भिडियो बनाउनु पर्ने हो।
है
पानीको समस्याको स्पेसल भिडियो बनाउनु पर्ने हो।
जग्गा हाल्नु बालेन हो मैले मजा आएन।
गुनासोमा हाल्नु पर्यो, गुनासो गर्नु पर्यो।
गुनासो
एक साइडै छ त यो तसा समस्या के लेखा। ल म चाहिँ पुजिका पुरानी ठहर यसैबाट उठे म सुरु गरे हो, यतिखा म एन्ड गरेँ यो भिडियो चाहिँ। अब थोडा टाइम बस्छ चाहिँ एडिट गर्दो पोस्ट गर्जा हुन्छ। 1 गते बेलुका 7, 6:30, 7 बजे बन्यो। अहिलेको भिडियो एन्ड गरिदिया। बाँकी हाम्रा भिडियो लेखा च्यानल सब्सक्राइब।
आगा उठे पनि मारेको अरे
यति उठे गयो हो, यो भिडियो बनाए 21 मिनट हो गया,
कहाँ गई कहाँ हम?
पुरो डाँडा गया, टोपल्डा मुढे घुमाए। ल च्यानल सब्सक्राइब गरिदिया। हस्, thank you.